मान्छे विदेश गइरहेका छन्, विदेश जान मारिरहेका छन्। मारिए किन? किन मारिनु पर्यो? मन्त्री त्यहाँ हुलमा गाडी लिएर किन जानु पर्यो? हुलमा गएर न्यु खोजेर उत्तेजित बनाएर गोली चलाएर मान्छे मारेर, गोली मात्रै चलाएको होइन नि त, बन्दुकको कुन्दाले यसरी हानेको छ कि मान्छे घुक्रुकै मरेको छ ठाउँको ठाउँ।
अस्तिको घटनाको कुरा भन्ने हो भने पनि यस्तो त हामीले कसैले पूर्वानुमान गर्न सक्ने खालको थिएन। केही चिज गम्भीर लागेको छ, सामान्य छैन यो। त्यो दुईजना युवाहरूको जस्तो परिवेशमा जसरी हत्या भएको छ, इपिएसमा जे जस्ता गतिविधि भएका छन्, गाडी जलाउने जस्तो जस्तो गतिविधि भएको छ, यो things are not what they seem भने जस्तो छ।
लोकतन्त्र गणतन्त्र हामीले ल्यायौँ, संविधान सभाको चुनाव हामीले गर्यौँ, संविधान हामीले लेख्यौँ भनेर ढुकुरे छाती पिट्ने। अहिले जनतामा चाहिँ लोकतन्त्रप्रति गणतन्त्रप्रति आएको वितृष्णा, यसको जिम्मा हामीले लिन पर्छै पर्दैन।
के छ परिस्थिति? अप्ठ्यारो देख्छु भन्छ लङ्केश। होइन, त्यो राम एउटा बाहिर दुई चारवटा बाँदर लिएर आएको छ क्या, के गर्छ त्यसले? हाम्रो यत्रो गठबन्धन छ।
आज मैले एउटा न्युज हेरेँ, तिनटाको टाउको छ शेरबहादुरजीको, मेरो र केपी ओलीको। यिनलाई गोली ठोकेर टाउको काटेदेखि म 20 लाख दिन्छु भन्ने प्रचार भइरहेछ। के भाषा हो यो? के संस्कार हो यो? लोकतन्त्रमा यस्तो हुन्छ र? गाडी जलाउने बेलामा मन्त्रीलाई नै भित्रै जलाउनु पर्थ्यो, छोडेछन् भन्ने भाष्य के भाष्य हो यो?
जुन कुराले लोकतन्त्रमाथि गणतन्त्रमाथि कालो बादल मडारिएको छ त्यसबारेमा हामीले चाहिँ छलफल बहस किन गर्दैनौँ?
अहिलेको स्थिति, अहिलेको परिस्थिति, अहिलेको राज्य सञ्चालनमा आफ्नो भूमिकासँग सन्तुष्ट रहेको नेपाली कङ्ग्रेसको तलाउमा मैले एउटा ढुङ्गो फुत्त फालिएर कुनै तरङ्ग ल्याउने मेरो इच्छा छैन। त्यसकारण म त्यतापट्टि बिल्कुलै जान चाहन्न।
यो सरकारले जनतालाई जहाँ जहाँ दुःख परेको छ त्यति बेला तुरुन्तै इतिहासमा केही मानक कायम गर्ने ढङ्गले काम गरेको छ।
अस्ति मात्रै त्यहाँ तपाईँ चाहिँ दुईजना चाहिँ युवकहरू मरे। किन भनेर भन्दाखेरि तपाईँ चाहिँ 30औं 32औं हजार तपाईँ चाहिँ उहाँ कोरिया एउटा देशमा तपाईँ चाहिँ जागिर खान जानलाई भन्नुहोस् त।
विश्वप्रकाशजीले अलिकति मेलमिलाप दिवसमा आउने बित्तिकै भाटे कारबाही, अलगा घर किन बनाइस्, कलकत्ता जान गङ्गाको बाटो किन भनिस्, ट्रकै कुदाउनु पर्ने ठाउँमा पाइपलाइन अमलेखगञ्जमा किन ल्याइस्, ट्याङ्कर चलाउनु पर्ने ठाउँमा बैलगाडा चलाइराखेको थियो होला कि राजमार्ग किन बनाइस्?
जनता र राष्ट्रलाई केन्द्रमा राखेर हामी राजनीति गर्दैनौँ भने हामीले तपाईँ चाहिँ बीपीको नाम लिनुको अर्थ के हुन्छ? किसुनजीको नाम, गणेशमानजीको नाम लिनुको अर्थ के हुन्छ?
त्यत्रो 8 लाख 8.5 लाख पुनर्निर्मित घरहरू त्यति छोटो अवधिमा बनाएर त्यो पीडितहरूलाई हस्तान्तरण किन गरिस्? ठुला कुरा गर्ने।
लोकतन्त्रमाथि गणतन्त्रमाथि चाहिँ व्यापक आक्रमण भएको छ। लोकतन्त्र ल्याउने हामीहरूकै कमजोरीका कारणले
सरकारले काम गर्न सकेन भन्दैन, सरकारले किन युवा मार्यो भन्दैन, विदेश चिरहेका युवाहरूलाई रोक्न सरकारले कदम चालेन भन्दैन, केही भन्दैन। सरकार यत्रो नालायकी देखाएको छ, यो एमाले के हेरेर बस्यो?
हामीले लडेर लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, हामीबाटै बढी खतरा छ है लोकतन्त्र गणतन्त्रलाई।
राजतन्त्रको बहस अब नेपालमा आवश्यकै छैन, किन यो सिद्धिसक्यो। हुन त यो दरबार हत्याकाण्डकै बेला सिद्धिया हो, हामीले अलिकति पर्याप्त उपयुक्त कदम त्यति बेला नचाल्ने कमजोरी गरेको हुनाले अलिक दिन एउटा डमी राजतन्त्र चल्यो, तमासा देखायो त्यसले। कस्तो राजा ल्याउन खोजेको? यी दलहरूले गरेनन्, यी दलहरूलाई के जेलमा हालेर चलाउने एकदम तानाशाह राजा बनाउन खोजेको? अनि के गर्छ त त्यो राजाले चाहिँ के गर्छ? सेरेमल गद्दीमा बस्दैमा टल्ल हेर्दाखेरि के हेर्छ त उसले? हेर्ने बाहेक त केही त गर्ने होइन त।
सेरेमोनियल राजाले। अनि त्यहाँ लगेर राख्ने बित्तिकै चाहिँ के हुन्छ त? यो फाल्तु गफ यो राजतन्त्रको। त्यसकारण यो राजतन्त्र भन्ने, त्यही भएर अस्ति मैले भनेको यो चिहानबाट निकालेर नलीखुट्टाको हड्डी फुकेर कहाँ पुग्छौ तिमीहरू? हामी राजतन्त्र फर्किन दिँदैनौँ, एकदम खुलस्त छ त त्यो कुरा। हामी तानाशाही आउन दिँदैनौँ यस देशमा। कुनै पनि प्रकारको अनडेमोक्रेटिक सिस्टम यहाँ हुँदैन, यहाँ डेमोक्रेसी मात्रै हुन्छ। हामी सानो हुँदाखेरि यसो थुक लाउँथ्यो क्या हातमा, अलि ठुलाहरूले, यो थुक यतापट्टि छ होइन भने, पल्लो औँलामा छ होइन भने हो भने, हेर यहाँ यो उतापट्टि छ होइन भने हो भने, यस्तो पार्ने र ओल्लापट्टि अनि फुत्त फुत्त सार्ने क्या, पल्लापट्टि पल्लापट्टि। यस्तो नगरौँ न, एउटै कुरा गरौँ क्या। सिक्किममा राजा सहितको स्वतन्त्र देश थियो सिक्किम, राजा त थिए त त्यहाँ, राजा हुँदा देश बच्दो रहेछ। जनताले हो कि राजाले हो देश बचाउने? राजतन्त्र समेत रहेको एउटा स्वतन्त्र देश सिक्किम अप्ठ्यारो स्थितिमा थियो र त्यो निलिँदै थियो या भर्खर निलिएको थियो। त्यस स्थितिलाई देखेपछि, भर्खर निलिएको अवस्थालाई देखेपछि राष्ट्रियताको रक्षा गर्नुपर्छ भन्ने एउटा परिस्थिति पनि बनेको थियो र त्यो अनुभूति बीपी कोइरालालाई पनि भएको थियो। एउटा सन्दर्भ त्यो थियो। दोस्रो सन्दर्भ, त्यसभित्र राजनीतिका अनेक पक्षहरू हुन सक्छन्, तर बीपी कोइरालालाई खास गरी, अरूलाई पनि त्यस्तै थियो, तर बीपी कोइरालालाई खास गरी बसी नसक्नु अवस्था बनाएको थियो भारतमा, बसी नसक्नु अवस्था। त्यसको व्याख्या म अहिले गर्न चाहन्न, त्यो अर्को कारण थियो। तेस्रो, नेपालमा डेमोक्रेसीको पूर्ण रूपमा अभाव थियो जो पुनःप्राप्ति गर्नु थियो। यी अनेक सन्दर्भहरूमा बीपी कोइराला त्यति बेला फर्किनु भएको थियो। त्यति बेलाको सन्दर्भ मैले भनिरहनु पर्दैन। वास्तवमा राजासँगको मेलमिलापकै प्रश्न थियो त्यो। राजासँग नेपाली कङ्ग्रेसको मेलमिलाप वा बीपी कोइरालाको मेलमिलापबाट एउटा नयाँ परिस्थिति निर्माण गर्ने कुरा थियो। आज सन्दर्भ परिवर्तन भएको छ, अवस्था परिवर्तन भएको छ, व्यवस्था परिवर्तन भएको छ, परिस्थिति परिवर्तित छ। त्यसकारण नेपाली कङ्ग्रेसका नेताहरूले आजको सन्दर्भमा राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अर्थ, महत्त्व, सान्दर्भिकता र त्यसै गरेर यसको आजको सन्दर्भमा यसलाई कसरी अब कार्यान्वयन गर्ने हो त, आजको सन्दर्भमा यसलाई कसरी रूपान्तरित गर्ने हो? राजतन्त्र त सकिया छ, अब जनताबीचको एकता हो। हिजो अर्कै सन्दर्भ थियो, आज अर्कै सन्दर्भ छ। यसको व्याख्या नेपाली कङ्ग्रेसले गर्नुपर्छ मलाई लाग्छ। अहिलेको स्थिति, अहिलेको परिस्थिति, अहिलेको राज्य सञ्चालनमा आफ्नो भूमिकासँग सन्तुष्ट रहेको नेपाली कङ्ग्रेसको तलाउमा मैले एउटा ढुङ्गो फुत्त फालिएर कुनै तरङ्ग ल्याउने मेरो इच्छा छैन। त्यसकारण म त्यतापट्टि बिल्कुलै जान चाहन्न, कुनै अमन चैनमा खलल पनि पार्न चाहन्न। त्यस सीमाभित्र मात्रै म बोल्छु। विश्वप्रकाशजीले अलिकति मेलमिलाप दिवसमा आउने बित्तिकै भाटे कारबाही, अलगा घर किन बनाइस्, कलकत्ता जान गङ्गाको बाटो किन भनिस्, ट्रकै कुदाउनु पर्ने ठाउँमा पाइपलाइन अमलेखगञ्जमा किन ल्याइस्? ट्याङ्कर चलाउनु पर्ने ठाउँमा बैलगाडा चलाइराखेको थियो होला कि राजमार्ग किन बनाइस्? त्यत्रो 8 लाख 8.5 लाख पुनर्निर्मित घरहरू त्यति छोटो अवधिमा बनाएर त्यो पीडितहरूलाई हस्तान्तरण किन गरिस्? ठुला कुरा गर्ने। उहाँले आफ्नो प्रचलित शैलीमा ललकार्नुभयो, त्यसको पनि म जवाब दिन्न अहिले, त्यतापट्टि पनि मलाई जानु छैन र म कुनै विवादास्पद कुरा गर्न पनि आज आवश्यक ठान्दिनँ। यति हो। लङ्केश कहिले कहिले खतरा आउँछ कि क्या हो भनेर झस्किन्थे, अनि उनका मान्छेहरू आउँथे, के छ परिस्थिति, अप्ठ्यारो देख्छु भन्छ लङ्केश। होइन, त्यो राम एउटा बाहिर दुई चारवटा बाँदर लिएर आएको छ क्या, के गर्छ त्यसले? हाम्रो यत्रो गठबन्धन छ, कसले के गर्छ? अनि लङ्केश हेर्दा हेर्दै समय नघर्कियोस्। मान्छे विदेश गइरहेका छन्, विदेश जान मारिरहेका छन्, मारिए किन? किन मारिनु पर्यो? मन्त्री त्यहाँ हुलमा गाडी लिएर किन जानु पर्यो? नगई नहुने त्यहाँ के पर्यो? थुप्रै प्रश्नहरू उठेका छन्, तिनको जवाफ के हो? हुलमा गएर न्यु खोजेर उत्तेजित बनाएर गोली चलाएर मान्छे मारेर, गोली मात्रै चलाएको होइन नि त, बन्दुकको कुन्दाले यसरी हानेको छ कि मान्छे घुक्रुकै मरेको छ ठाउँको ठाउँ। सहज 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 कुरो हो यो, सजिलो कुरा हो। यस्ता परिस्थिति छन्। हुन त आज मैले अनलाइन नामै अनलाइन खबर के छ नि, त्यसमा हेरेको थिएँ, सरकारले काम गर्न सकेन भन्दैन, सरकारले किन युवा मार्यो भन्दैन, विदेश चिरहेका युवाहरूलाई रोक्न सरकारले कदम चालेन भन्दैन, केही भन्दैन। सरकार यत्रो नालायकी देखाएको छ, यो एमाले के हेरेर बसिरहेको छ? के हेरेर बसिरहेको छ? हमला एमाले माथि छ। प्रचारको तरिका नि एउटा, मन्त्री झन्डा हल्लाएर जान्छ, त्यहाँ गोली चल्छ, एमाले के हेरेको छ? हामीलाई पूर्व सूचना थियो। तसर्थ मैले अहिले धेरै केही नभनौँ। एक थरी मान्छेहरू छन्, राजतन्त्र भयो भने राष्ट्रियता बलियो हुन्छ। भारतमा लगभग 500 कति 65 रजौटाहरू थिए, राजाहरू थिए, 565 राजा थिए। ती रजौटा त कायम हुनुपर्थ्यो होला नि, ती राज्य हुन्थ्यो होला नि त, हुन्थे, अहिले पनि हुन्थ्यो होला नि त, राजा हुँदाखेरि कायम हुने भयो। मैले अघि सुरुमा भने सिक्किममा राजा सहितको स्वतन्त्र देश थियो सिक्किम, राजा त थिए त त्यहाँ, राजा हुँदा देश बच्दो रहेछ, जनताले हो कि राजाले हो देश बचाउने? अर्को कुरा, कुनै पनि कुराको हुन त कतिपय मान्छेहरूले भन्छन् मलाई, हामीलाई यस्तो भन्ने भनेर, जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त वैज्ञानिक आधार नभएको, तथ्यले पुष्टि गर्न नसक्ने, कुनै तर्कमा आधारित नभएको, तर्कहीन पाखण्डी सिद्धान्त हो। जन्मिँदै शासक हुने सिद्धान्त अन्धविश्वासको पराकाष्ठा वा पाखण्डी सिद्धान्त वा जनताको पर्याप्त सचेतनताको अभावमा कायम रहेको सामन्तवादको आजको समयमा कहीँ छ भने अवशेष हो। त्यो पोलिटिकल कारणले सम्झौता भएर रहेको हुन सक्दछ, तर त्यसप्रति एउटा सचेत मान्छेले सिभिलियन सुप्रिमेसी, जनताको सुप्रिमेसी नमानेर व्यक्तिको सुप्रिमेसी सचेत मान्छेले, स्वाभिमानी मान्छेले, स्वाभिमानी नागरिकले स्वीकार्छ भन्ने कुरा कसरी स्वीकार्छ स्वाभिमानी मान्छे? त्यसकारण राजतन्त्रको बहस अब नेपालमा आवश्यकै छैन। किन यो सिद्धिसक्यो। हुन त यो दरबार हत्याकाण्डकै बेला सिद्धिया हो, हामीले अलिकति पर्याप्त उपयुक्त कदम त्यति बेला नचाल्ने कमजोरी गरेको हुनाले अलिक दिन एउटा डमी राजतन्त्र चल्यो, तमासा देखायो त्यसले, अनि हटाउनु पर्यो। संविधान सभाले निर्णय गर्यो, हट्यो। त्यो कुरा भइसक्यो। कुनै प्रोग्रेसिभ कुरा बाई मिस्टेक गएको भएदेखि हामीले फर्काउँथ्यौँ होला, तर यो त 250 वर्षसम्म नेपाली जनतालाई चुसेर गरिब बनाउने अनि त्यो चिजलाई फेरि ल्याउने भन्ने कुरा कहीँ हुन्छ? राजनीतिक हिसाबले, दार्शनिक हिसाबले, राजनीतिक हिसाबले, सैद्धान्तिक वैचारिक कुनै पनि हिसाबले हुँदैन। अर्को अचम्म के भने कस्तो राजा ल्याउन खोजेको? यी दलहरूले गरेनन्, यी दलहरूलाई के जेलमा हालेर चलाउने एकदम तानाशाह राजा बनाउन खोजेको? त्यो चाहिँ होइन भन्छन् फेरि, तानाशाह होइन, संवैधानिक सेरेमोनियल यस्तो राजा बनाउन खोजेको। सेरेमोनियल त रामचन्द्रजी हुँदै हुनुहुन्छ त, अनि के गर्छ त त्यो राजाले चाहिँ के गर्छ? सेरेमोनियल गद्दीमा बस्दैमा टल्ल हेर्दाखेरि के हेर्छ त उसले? हेर्ने बाहेक त केही त गर्ने होइन त सेरेमोनियल राजाले। अनि त्यहाँ लगेर राख्ने बित्तिकै चाहिँ के हुन्छ त? यो फाल्तु गफ यो राजतन्त्रको। त्यसकारण यो राजतन्त्र भन्ने, त्यही भएर अस्ति मैले भनेको यो चिहानबाट निकालेर नलीखुट्टाको हड्डी फुकेर कहाँ पुग्छौ तिमीहरू भनेर मैले भनेको त्यही हो। कोही कहीँ पुग्नेवाला छैन। राजतन्त्र असान्दर्भिक विषय हो। म नेपाली कङ्ग्रेस, अब नेपाली कङ्ग्रेससँगै गठबन्धनलाई पनि भन्नु पर्ला, उस्तै उस्तै हो। अब एकता दिवस मनाउनु भएको छ, एकताको कुरा गर्नुभएको छ, यो राम्रो कुरा हो। एकता केमा भन्दा हामीले बुझ्नुपर्दछ, हामीले छानेर ल्याएको प्रणाली लोकतन्त्र भनेको प्रतिस्पर्धाको प्रणाली हो। प्रतिस्पर्धाभित्र हामी एकता खोजिरहेका छौँ। एकता केमा? केमा एकता हुने, केमा प्रतिस्पर्धा हुने? प्रतिस्पर्धा स्वस्थ हुनुपर्दछ, प्रतिस्पर्धा हुनुपर्दछ। प्रतिस्पर्धा कहाँ हुन्छ? डेमोक्रेसीमा मात्रै प्रतिस्पर्धा हुन्छ। त्यसकारण डेमोक्रेसीको रक्षा एकताको एउटा शर्त हो, एउटा कुरा हो कि हामी डेमोक्रेसीको रक्षाका लागि, लोकतन्त्रको रक्षाका लागि एक छौँ, यसमा कुनै सन्देह छैन। कतिपय सामाजिक सञ्जाल र पत्रपत्रिकाहरूले लेख्छन् पनि, तिनवटा नेता भेट भयो भने पनि तिनको टाउको दुख्छ, किन भेटिराखेका छन् यो तिनवटा नेता? यिनीहरूले कहीँ राजतन्त्र उल्ट ल्याउन नदिने हुन् कि क्या हो, लोकतन्त्र फ्याँक्न नदिने हुन् कि क्या हो? यो त डिक्लियर छ त। हाम्रो कपाल त्यत्तिकै फुलेको छैन र हामी राजतन्त्र फर्किन दिँदैनौँ, एकदम खुलस्त छ त त्यो कुरा। हामी तानाशाही आउन दिँदैनौँ यस देशमा। कुनै पनि प्रकारको अनडेमोक्रेटिक सिस्टम यहाँ हुँदैन, यहाँ डेमोक्रेसी मात्रै हुन्छ नेपाल। त्यसकारण लोकतान्त्रिक गणतन्त्र, यस प्रश्नमा हामी एक छौँ। शान्तिको प्रश्नमा हामी एक छौँ, हुनुपर्दछ। सुशासनको प्रश्नमा हामी एक छौँ, हुनुपर्दछ।
विकासको प्रश्नमा हामी एक छौँ, हुनुपर्दछ। नेपाली कङ्ग्रेसको नीति के हो? एक तले घर मात्रै बनाउने हो? मैले नबुझेको नि। जुन जमिनको किफायत गरौँ, थोरै जमिनमा अलिक धेरै तला भएको नभत्किने गरी घर बनाऊँ, एउटै घरमा चाहिँ थुप्रै कारोबारहरू चलोस्, जमिनको किफायत होस्। र त्यो पनि हमला भनेको के हो भने मैले दमकमा एउटा टावर किन भनेको भने अल्गो भएको हुनाले टावर भने। त्यो टावर हेर्नका लागि यसो हुन्छ नि, भर्याङ घुम्ने, भर्याङ चढेर जाने, 4-5 तलाको त्यस्तो टावर होइन त्यो, एउटा त्यो बिजनेस घर हो त्यो। त्यस घरभित्र 2-4वटा क्याम्पस हटाउँछन्, 2-4वटा अस्पताल हटाउँछन्, त्यस्तो हो। त्यसले त्यहाँ अहिलेसम्ममा कति मान्छेलाई रोजगारी दियो, कति मनी ट्रान्जेक्सन भयो, कतिले काम पाए, त्यतापट्टि नजाउँ म। तर हामी पुरानै सोचमा होइन, एउटा सन्दर्भमा बीपीले भन्नुभयो, एउटा सन्दर्भमा भन्नुभयो होला एक गोल गरौँ, एउटा लैनो गाई, एउटा परिस्थिति एउटा सन्दर्भमा भन्नुभयो, एउटा परिस्थितिमा भन्नुभयो, त्यही कुरा होइन। अब भोलि गएर हामीले थलोमा एउटा गाई, अनि काठमाडौँमा तपाईँले यो कुरा बिस्कुट बिक्छ, यो कुरा बिक्दैन। किन बिक्दैन भने यहाँ त एउटा घरमा एउटा ग्यारेज, एउटा गाडी भन्नुपर्छ। जमाना त्यता गइसक्यो, बाटामा नआँट्ने गरी गाडी भइसके। बीपी कोइरालाले त्यस बेला ह्यान्ड टु माउथका लागि भन्नुभयो। अब ह्यान्ड टु माउथको समस्या भनेको 15% जनताको समस्या हो, 85%को समस्या होइन। निरपेक्ष गरिबीको रेखामा पनि 15% जनता छ, 85% छैन। 85%को कुरा पनि गर्नुपर्छ हामीले। 85%लाई लिएर त्यो 15%को गरिबी हटाउनुपर्छ, औद्योगिकरण गर्नुपर्छ, कृषिको आधुनिकीकरण गर्नुपर्छ, ती चिजहरू गर्नुपर्छ। र हामी एकताबद्ध भएर यी कुराहरूमा अगाडि बढ्नुपर्दछ। अनि काम गर्यो भने पनि खिसी टिउरी, नगरे पनि उस्तै, त्यो होइन। हामीले छुट्याउन सक्नुपर्छ। हामी राष्ट्रियताका सवालमा हाम्रा पुर्खाले लडेर यो देश बचाए, बनाए पनि बचाए पनि, आज त्यसरी लडेर बचाएको देशको स्वाभिमानप्रति हामी गर्व गर्न सक्दैनौँ, त्यसको रक्षा गर्न सक्दैनौँ। हाम्रा पुर्खाहरूले तोपका अगाडि खुकुरी नचाएर लडेका थिए, तोपसँग खुकुरी जुदाउँथे। अहिले हामी आँखा पनि जुदाउन सक्दैनौँ, आँखा जुदाएर कुरा गर्न सक्दैनौँ। के भएको? आँखा जुदाउने नीतिमा हामी अरूलाई हेप्ने भन्दैनौँ, तर नहेप्ने नीतिमा अरूमाथि अन्याय कहिले पनि गर्ने सोच्दैनौँ, आफू अन्यायमा नपर्ने, अरूलाई नहेप्ने, आफू नहेपिने, अरूको सार्वभौम सत्तालाई सम्मान गर्ने। हाम्रो सार्वभौम सत्ताप्रति पनि हामीलाई गर्व छ, अरूले पनि मान्नुपर्छ। योभन्दा अर्घेलै कहाँ हुन्छ? हाम्रो जमिन मिचिएको जमिन फिर्ता ल्याउनु परेन। 1816 मार्चबाट मिचिएको जमिन, हामीले पाएको जमिन 1962मा आएर 146 वर्षपछि चीन भारत द्वन्द्वका बेला भारतले फौज ल्याएर राख्यो, घाँटी परेका ठाउँमा ल्याएर राख्यो। त्योभन्दा बोटलनेकबाट उता हामी जान सकेनौँ, पाएनौँ, हाम्रो जमिन अकुपाइड भयो। यथार्थ त्यो हो, त्यो भन्न नसक्ने। अर्को कुरा म के विश्वास गर्छु भने भारत हाम्रो मित्र हो। मित्र भनेपछि त हामीले त कुरा गर्न सक्नुपर्छ नि त। मित्र हो भने मित्रसँग कुरा गर्नुपर्छ, आफ्नो मर्का खुलेर भन्नुपर्छ, यो मर्का पार्न पाइँदैन मित्र भन्न सक्नुपर्छ। अनि अलिक यो अनकम्फर्टेबल ढङ्गले कुरा गर्छ, त्यस कारण हामी कम्फर्टेबल हुने कम्पिटिसन नगरौँ न, नेसनल इन्ट्रेस्टको प्रोटेक्सनमा कम्पिटिसन गरौँ, कम्फर्टेबिलिटीमा होइन।
तसर्थ राष्ट्रियताको प्रश्नमा अघि तीनटा नीतिको कुरा गर्नुभयो, सुशासन, सुशासन, सुशासन हो, त्यो एउटा कुरा भयो। सुशासनमा सहमति गरौँ, डेभलपमेन्ट विकास त्यसमा सहमति गरौँ, सामाजिक न्याय समानताका कुरामा सहमति गरौँ। हाम्रा इन्स्टिट्युसनहरू कोही सरकारमा हुँदा सरकारमा हुनेका निजी सम्पत्ति होइनन्, साझा सम्पत्ति हुन्। त्यसकारण आफूले खुरुखुरु भर्ना गर्दाखेरि आफ्ना मान्छे त्यो चाहिँ निष्पक्ष भयो भन्ने, अर्कोको भर्ना गर्नु पर्यो भने भागभन्डा भन्ने त्यो हुँदैन। कि पोलिटिकल मान्छे भर्नै नगरौँ, आफन्त भर्नै नगरौँ, कि उपयुक्त ढङ्गले योग्य मान्छे त अन्त पनि होला नि त, अरू पनि मिलाएर गरौँ। कि योग्य मान्छे साँच्चै योग्य मान्छे हो कम्पिटिसन गराउँ न, साँच्चै फ्री कम्पिटिसन गराउँ, छलछाम नगरौँ। मैले एकपल्ट उहिले यही मञ्चबाट बोल्दाखेरि भनेको थिएँ, हामी सानो हुँदाखेरि यसो थुक लाउँथ्यो क्या हातमा, अलि ठुलाहरूले, यो थुक यतापट्टि छ होइन भने, पल्लो औँलामा छ होइन भने हो भन्यो भने, हेर यहाँ यो उतापट्टि छ होइन भने हो भने, यस्तो पार्ने र ओल्लापट्टि अनि फुत्त फुत्त सार्ने क्या, पल्लापट्टि पल्लापट्टि। यस्तो नगरौँ न, एउटै कुरा गरौँ क्या, स्याटै यतापट्टि उता साह्रो उता, यस्तो तर्क होइन, एउटै तर्क गरौँ, मेलमिलाप गरौँ, साँच्चैको मेलमिलाप गरौँ, प्रतिस्पर्धाभित्र आधारभूत प्रश्नमा मेलमिलाप, डेमोक्रेसीको रक्षामा मेलमिलाप, लोकतान्त्रिक गणतन्त्रको प्रश्नमा मेलमिलाप, शान्ति सुव्यवस्था कायम गर्नेमा मेलमिलाप, यी आधारभूत प्रश्नहरूमा मेलमिलाप गरौँ। थिति विधि अनुसार सरकार चल्ने कुरामा मेलमिलाप गरौँ। अरू धेरै फेरि आज मतभेद जन्ने कुरा त गर्न मिलेन, त्यसकारण म शुभकामना भन्न चाहन्छु। यस दिवसले हामीलाई यथार्थ मेलमिलापतर्फ अगाडि बढ्न प्रेरित गरोस्।
असाध्यै महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष तथा नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री मान्य शेरबहादुर देउवाजी, पूर्व प्रधानमन्त्री मान्य माधव कुमार नेपालजी, मान्य मन्त्री शरद सिंह भण्डारीज्यू, नेपाली कङ्ग्रेसका यहाँ उपस्थित सबै नेता साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, वास्तवमा आजको कार्यक्रममा सबभन्दा पहिला म बोलेर हिँड्नुपर्ने थियो, किनभने म प्रधानमन्त्री अहिले मैले पुस लाएदेखि सिंहदरबार केन्द्रित भएर काम गर्छु भनेर सुरु पनि गरेको छु, मन्त्रालयहरूको ब्रिफिङ लिने। तर यहाँ अहिले बिस्तारै अगाडिको लाइन चाहिँ खाली हुँदै गयो। तपाईहरुलाई बधाई र धन्यवाद छ, तपाईहरु यताको भन्दा अलि बढी नै बस्नु भएको छ, घटे पनि तपाईहरु सबैलाई धन्यवाद भन्न चाहन्छु। मैले अहिले धेरै भन्नु छैन, मैले भन्नुपर्ने कुराहरू अस्ति भर्खरै एक वर्ष पुगेको उपलक्ष्यमा पनि भनेको छु, अन्य सन्दर्भमा पनि भनेको छु, त्यसकारण तपाईहरुले सुनि पनि राख्नु भएको छ। म आजको यो कार्यक्रम राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका सन्दर्भ पारेर संविधान सभा, शान्ति सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा नेतृत्वदायी भूमिका खेल्ने राजनीतिक दल र नेताहरूलाई बोलाएर एउटा नयाँ सन्देश दिने तपाईहरुले जो जमर्को गर्नुभयो, नेपाली कङ्ग्रेसका सभापति लगायत सबै नेता र सिँगै नेपाली कङ्ग्रेस पार्टीलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरुले बिल्कुल समसामयिक आज देशको निम्ति अति आवश्यक परेको विषयलाई बडो मूर्त रूपमा देशको सबैभन्दा ठुलो राजनीतिक दल हुनुको नाताले त्यो नेपाली कङ्ग्रेसले नै यस खालको आयोजना गर्नु पर्थ्यो।
जसले देशभरि एउटा नयाँ सन्देश प्रवाह गर्न सक्थ्यो, त्यसको लागि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। बीपी कोइराला, अब हामी कसैको पनि दुई मत या विमति रहेन। बीपी कोइराला नेपाली राजनीतिको एउटा मूर्धन्य व्यक्तित्व, एउटा महान नेता र बहुआयामिक व्यक्तित्वको धनी पनि हुनुहुन्थ्यो। उहाँ राजनीतिक नेताको रूपमा टावरिङ पर्सनालिटी मात्रै होइन, उहाँ फिलोसफीमा, उहाँ लिटरेचरमा र अन्य विधामा पनि उहाँको त्यत्तिकै दखल थियो। र म अरू धेरै व्याख्या नगरी के भन्न चाहन्छु भने हामी सबै अहिलेका समकालीन राजनीतिक दलहरू, नेताहरू जुनसुकै राजनीतिक दलमा भए पनि कुनै न कुनै रूपमा र कुनै न कुनै प्रतिशतमा बीपी कोइरालाको स्कुलबाट हामी दीक्षित मान्छेहरू नै हौँ। कहिले त्यसलाई पोजिटिभ रूपमा ग्रहण गरेर, कहिले ग्रहण नगरेर पनि बीपीबाट प्रभावित, बीपीबाट दीक्षित, बीपी स्कुलका हामी विद्यार्थीहरू हौँ। यो भन्न अब कसैले पनि अप्ठ्यारो मान्नुपर्ने स्थिति नेपालको लोकतान्त्रिक आन्दोलनमा रहेन। मेरो विचारमा यही नै यसको महत्ता, यसको उचाइ, यसको गहिराई जे भने पनि यही नै हो। मैले आजभोलि उठेका कतिपय सन्दर्भमा भन्ने गरेको छु, संसारमा मानव जातिले विकास गरेको सबभन्दा उच्चतम श्रेष्ठतम राजनीतिक सिस्टम भनेको लोकतान्त्रिक गणतन्त्र नै हो। लोकतान्त्रिक गणतन्त्र भन्दा राम्रो व्यवस्था अहिलेसम्म मानव जातिले विकास गरेको छैन। त्यसकारण लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठाउनु कहीँ न कहीँ निरङ्कुशताको पक्ष। लोकतान्त्रिक गणतन्त्रमाथि एउटै मात्रै हुन सक्छ, अझ राम्रो लोकतन्त्र, अझ सुदृढ लोकतन्त्र, अझ परिणाममुखी गणतन्त्र मात्रै हुन सक्छ। अर्को कुनै सिस्टम अहिलेसम्म यो धरतीमा मानव जातिले विकास गरेकै छैन। तर यो बीचमा हामीले यो कुरालाई जुन गम्भीरताको साथ र जिम्मेवारीको साथ जनताको बीचमा लानु पर्थ्यो र लोकतान्त्रिक गणतन्त्र मार्फत जनताका अपेक्षाहरू पुरा गर्न हामी जति गम्भीर जिम्मेवार भएर लाग्नु पर्थ्यो, त्यहाँ कहीँ न कहीँ हाम्रा कमीहरू रहे। हामीले आत्मसमीक्षा गर्नै पर्दछ। हामी सबैले जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति र यो मार्फत देशमा समृद्धि, सुशासन, सामाजिक न्यायका कुरा गरिरहेका छौँ, हामी सबैले आत्मसमीक्षा गर्नै पर्ने भएको छ। कहाँ हामी चुकेका छौँ र अहिले देशमा एउटा अर्को भाष्य, लोकतन्त्र विरोधी भाष्य, गणतन्त्र विरोधी भाष्य बनाउने जमर्को गर्ने जो दुस्साहस भन्छु मैले, त्यो किन देखा परेको छ भन्दा कहीँ न कहीँ हामीले यो विषयमा आत्मसमीक्षा गर्नु छ र आफैलाई लोकतान्त्रिक गणतन्त्र अनुरूप र त्यसमार्फत जनताले अपेक्षा गरेको विकास र समृद्धि अनुकूल आफूलाई ढाल्न एउटा नयाँ सङ्कल्प गर्न जरुरी छ। मैले आजको यो कार्यक्रमलाई आयोजनाको लागि नेपाली कङ्ग्रेसलाई धन्यवाद भने, यो कार्यक्रमलाई त्यो एउटा नयाँ सङ्कल्प, नयाँ राष्ट्रिय सहमति र नयाँ एउटा प्रतिबद्धता व्यक्त गर्ने अवसर पनि हो भन्ने ठानेको छु। हामी सबैले एउटा सङ्कल्प गर्नु छ। हामीले त्यो सङ्कल्पका साथ अगाडि बढ्यौँ भने हामी दुनियाँको सबैभन्दा राम्रो सिस्टम मार्फत जनतालाई समृद्धिको एउटा नयाँ युग दिन नसक्ने भन्ने हुनै सक्दैन। खालि हामी सबैले त्यो प्रतिबद्धता, त्यो सङ्कल्प, त्यो अठोट लिन जरुरी छ भन्ने म ठान्छु। मैले अरू लामो कुरा नगरिकन यो पटक म प्रधानमन्त्री हुँदा बडो केही चाहिँ विचित्रका घटनाहरू पनि भए। म जसरी प्रधानमन्त्री भएँ, जसरी मैले विश्वासको मत प्राप्त गरेँ, जसरी म चुनावमा जुन गठबन्धनमा थिएँ त्यही गठबन्धनमा जुन प्रक्रियाबाट म आइपुगेँ र म त्यहीँ छु र मैले भन्ने गरेको छु, यो गठबन्धन पुरै समय चल्छ, चल्नै पर्छ र यही गठबन्धनबाट हामीले जनतालाई समृद्धि दिनुपर्छ भनेर मैले भनिराखेको छु। मैले यो कुरा भनेको मात्रै छैन, सबै नेताजीहरू र सबै साथीहरू, मैले सुरुमा नै एउटा राष्ट्रिय सहमतिको वातावरण बनोस्, जे जसरी घटनाक्रम गए पनि भनेर देशको सबैभन्दा ठुलो राजनीतिक दल हुनुको नाताले अब एक खालको सहमति हामी शान्ति प्रक्रिया टुङ्ग्याउनु छ। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने भनेको राष्ट्रिय सहमतिबाटै टुङ्ग्याउनु पर्ने हुन्छ। हामीले संविधान कार्यान्वयनका चुनौतीलाई पनि, विकासका चुनौतीलाई पनि राष्ट्रिय सहमतिबाटै जानुपर्छ भन्ने आधारमा म जसरी प्रधानमन्त्री भएको भए पनि भागबन्डा गर्दा यो बिग सिक्स भनौँ, राष्ट्रपति, प्रधानमन्त्री, उपराष्ट्रपति, प्रधान न्यायाधीश, राष्ट्रिय सभाको अध्यक्ष आदि इत्यादि, त्यसमध्ये सबभन्दा ठुलो पार्टी हुनुको नाताले मैले राखेको प्रस्ताव लास्टमा यति थियो कि नेपाली कङ्ग्रेसलाई राष्ट्रपति दिउँ, सहमतिले दिउँ, त्यसले देशमा एउटा नयाँ सन्देश पनि जान्छ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति लडेका, हामी शान्ति सम्झौता र 12 बुँदे समझदारी हुँदै आएका दलहरूको बीचमा फेरि एउटा राम्रो एकता पनि प्रदर्शित हुन्छ भन्ने सोचेको थिएँ मैले। जति मैले त्यो सोचेर मैले त्यो प्रस्ताव राखेकै थिएँ, तपाईहरुलाई थाहा छ, मैले धेरैचोटि यो कुरा भनेको पनि छु, तर त्यसमा सहमति हुन सकेन र मेरो अन्तरात्माले जे भन्यो नेपाली कङ्ग्रेसलाई सम्पूर्ण रूपले बाहिर राखेर यो लोकतान्त्रिक प्रक्रिया पनि शान्ति प्रक्रिया पनि सहज जाँदैन। र फेरि जुन प्रक्रियाबाट हामी गठबन्धन बनाएका थियौँ, जुन प्रवृत्ति र जुन स्थितिसँग जुधेर बनाएका थियौँ, त्यो सबैलाई पनि स्मरण गरेर हामी यहाँ आएका छौँ। यहाँ आइसकेपछि पनि मैले अझ भन्न के चाहेको छु भने मैले केही चिज नितान्त नयाँ नेपालको संसदीय लोकतन्त्रको इतिहासमा सामान्यत नगरिने कुराको प्रस्ताव मैले गरेँ र त्यसमा सहमति गरेँ। सभापतिजी यहाँ हुनुहुन्छ, हामीले प्रतिपक्षलाई लेखा समिति बाहेक अनि दिने भन्ने हाम्रो प्रचलन थिएन। यो पटक तीनटा समितिको सभापति प्रमुख प्रतिपक्षलाई दिने सहमति गरियो र यसको साथै शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन पनि सहमति गरिएको हो। र अहिले पनि हामी लगातार, अघि यहाँ अपोजिसन लिडरले धेरै कुरा भन्नुभयो उहाँको आफ्नो शैलीमा, र एउटा कुरा उहाँले के भन्नु भने विकासको निम्ति, शान्तिको निम्ति, संविधान कार्यान्वयन, गणतन्त्र, लोकतन्त्रको निम्ति हामी एकताबद्ध हुन तयार छौँ भनेर जानुभयो। हामी तीनजना बेला बेलामा बस्ने गरेका छौँ शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने बारेमा। यो सबै सन्दर्भ र पृष्ठभूमिमा आजको यो कार्यक्रमले देशभरि एउटा सन्देश प्रवाहित गर्यो, राष्ट्रिय एकता र सहमतिको। आजको सन्दर्भमा जनताका आशा अपेक्षा सम्बोधन गर्ने एउटा नयाँ सङ्कल्पको एकताको वातावरण बनायो भन्ने मलाई लाग्छ। सरकारका कामहरूको बारेमा म अहिले धेरै भन्न चाहन्न। हामीले सरकारलाई प्रभावकारी बनाउन मैले अरूलाई धेरै भन्ने भन्दा पनि आफैले केही चिज नयाँ सुरुवात गर्छु भनेर मैले सुरु गरेको मात्रै छु यो दोस्रो वर्ष लागेपछि। र म चाहन्छु कि हाम्रा गठबन्धनका सबै नेता कार्यकर्ता साथीहरूले र देशको सबै सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरूले त्यसमा सहयोग गरून् भन्ने मेरो अपेक्षा छ। र राम्रा काम गरेकोलाई राम्रो कामको ओनरसिप लिन डराउन पनि भएन। प्रचण्ड अलि अहिले यो पटक सानो पार्टीको नेता के के कता कताबाट प्रधानमन्त्री भयो भनेर नेपाली कङ्ग्रेसले सरकारले गरेका राम्रा काम खुलेर समर्थन गर्ने, स्वामित्व लिन डराइदिन भएन, हिचकिचाइदिन भएन। मेरो यो एउटा अपिल छ, किनभने हामीले एउटा समझदारी र सहमतिले, मैले अझ भन्ने हो भने मेरो ठाउँबाट केही जोखिम उठाएर यो वातावरण बनेको छ। त्यसकारण यसको महत्त्वलाई, यसको गहिराईलाई बुझिदिन म अपिल गर्न चाहन्छु यहाँहरूसँग आजको दिनमा। राम्रा काम केही भएका छन् गत वर्ष पनि, नभएका भन्ने होइन। हामीले सामाजिक न्यायको क्षेत्रमा चाहे नागरिकताको विकराल समस्या समाधान गर्ने सन्दर्भ होस्, चाहे मिटर ब्याजको कुरा होस्, चाहे विदेशमा भएका नेपालीहरूको लागि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा होस्, चाहे देशभित्रै श्रमिकहरू 40-50 लाख श्रमिकहरूलाई सम्बोधन गर्ने गरी गरिएका घोषणाहरू हुन्, यी राम्रा कामहरू भएकै छन्। र अन्तर्राष्ट्रिय रूपमा पनि भारत, अमेरिका, चीन, इटाली, दुबईसम्म जाँदा नेपालको स्वतन्त्र र हाम्रो राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर सन्तुलित सम्बन्ध मात्रै बनाइएको छैन, केही रेकर्डहरू, केही मानकहरू खडा गरिएकै छ। भारतसँग 10,000 को कुरा गरौँ या अरू पनि थुप्रै सिमानाका कुरा गरौँ, या चीनसँग एग्रिकल्चर र टेक्निकल क्षेत्रमा विकास गर्ने सहमति बनाउँ, या अमेरिका र इटालीमा भएका कुरा, त्यसको स्वामित्व र अपनत्व लिन हामी कसैले अप्ठ्यारो मान्नुपर्ने छ भन्ने मलाई बिल्कुल लाग्दैन। केही रेकर्डहरू बनेकै छन्। र फेरि हामीले यो पनि भनेका छौँ, जनताको आशा अपेक्षा अनुसार गर्न सकिएन, मैले नै भनेको छु। र मैले अब अरूलाई धेरै भन्ने भन्दा आफैले पहिला आफ्नो कार्यशैलीमा अझ सुधार गरेर सिंहदरबार केन्द्रित भएर मन्त्रालय र कर्मचारीहरूलाई अझ बढी केन्द्रित गरेर उनीहरूलाई जिम्मेवारी दिएर र उनीहरूलाई निश्चित अवधिभित्र जिम्मेवारी पुरा नगरे कडा कदम चाल्ने चेतावनी समेत दिएर म अगाडि बढेको छु। यसमा पनि सबैको साथ सहयोगको मैले अपेक्षा गरेको छु। र यहाँ कतिपय भाष्य त बडो नेगेटिभ बनेको छ, म अहिले त्यो भाषा भन्न त चाहन्न, तपाईँहरू सबैले हेर्नु भएकै छ। अहिले सोसियल मिडियाको जमाना, डिजिटलाइजेसनको जमानामा संसारको सबै चिजहरू त खुल्ला पाना जस्तो गरेर तुरुन्त तुरुन्तै आउँछ। तर यो सरकारले जनतालाई जहाँ जहाँ दुःख परेको छ त्यति बेला तुरुन्तै इतिहासमा केही मानक कायम गर्ने ढङ्गले काम गरेको छ। चाहे बझाङको भूकम्प होस्, चाहे जाजरकोट रुकुमको भूकम्पको कुरा होस्, मैले राति 3 बजेदेखि उठेर जनतालाई तुरुन्तै उद्धार, खोज र उद्धारको काममा कमी हुन दिन्न भनेर गरेको रेकर्डै हो भन्छु मैले। भने अहिलेको घटना हिजो जो भयो या त्योभन्दा पनि इजरायल र हमासको लडाइँको बिचमा 10 जना नेपाली विद्यार्थीहरूको हत्या भयो। त्यहाँ नेपालीहरू छिटोभन्दा छिटो देश फर्किन चाहनेहरूको चाहिँ क्रन्दन हामीले सुन्यौँ। मैले परराष्ट्र मन्त्रालयले तुरुन्तै इमर्जेन्सी बैठक बसेर जहाज आजै पठाउनु पर्छ र नेपालीहरूलाई फिर्ता ल्याउनु पर्छ भनेर डिसिजन गरियो र विश्वमा पहिलो देश नेपाल बन्यो जसले आफ्ना नागरिकहरूलाई देशभित्र सबभन्दा पहिला ल्यायो। यस्ता कुरालाई हामीले स्वामित्व लिने, अपनत्व लिने र जनतालाई सुसूचित गरिदिने जिम्मेवारी पनि लिनुपर्छ भन्ने म ठान्छु। अस्तिको घटनाको कुरा भन्ने हो भने पनि यस्तो त हामीले कसैले पूर्वानुमान गर्न सक्ने खालको थिएन। म त्यो दिन पूर्व निर्धारित कार्यक्रममा दोलखामा थिएँ। आउने बित्तिकै घटना आउँदा आउँदै नै मैले थाहा पाएँ। पाएपछि अविलम्ब तुरुन्तै अर्को दिन बिहान चाहिँ घटनाक्रमको ब्रिफिङ लिइयो। लिएपछि म अहिले सबै भन्न चाहन्न, केही चिज गम्भीर लागेको छ, सामान्य छैन यो। त्यो दुईजना युवाहरूको जस्तो परिवेशमा जसरी हत्या भएको छ, इपिएसमा जे जस्ता गतिविधि भएका छन्, गाडी जलाउने जस्तो जस्तो गतिविधि भएको छ, यो things are not what they seem भने जस्तो छ। चिज त्यस्तो छैन जस्तो देखिया छ, त्यो भित्र अर्कै केही छ भन्ने मैले अनुभूत गरेको छु। यो कहीँ लोकतन्त्र र गणतन्त्रका विरुद्धको डिजाइन कतै त छैन भन्ने मेरो अहिले कुनै प्रुफ होइन। त्यसै कारण मैले तुरुन्त नै त्योसँग सम्बन्धितलाई निलम्बन गर्ने र उच्चस्तरीय छानबिन आयोग बनाउनु पर्छ, यसलाई सामान्य छानबिन समितिले मात्रै पुग्दैन भन्ने निष्कर्ष निकालेर मृतकका परिवारहरूलाई समेत बोलाएर बालुवाटारमा गम्भीर ढङ्गले समीक्षा गरिएको छ। र आज बिहान मात्रै क्याबिनेटबाट हामीले सरकारले गर्नुपर्ने र गर्न सक्ने जति काम तुरुन्तै गरिएको छ।
र अरू केही विषयहरू दुईटै परिवारलाई दुईजनालाई रोजगारी दिने कुरा सहित घोषणाका कुरा छन्, त्यो हामी राजनीतिक तहमा छलफल गर्दैछौँ। त सरकारले त पहल लिएकै छ नि, चाहे भूकम्प होस् चाहे यस्ता घटनाहरूमा। तर यो भाष्य के त्यो गाडी जलाउने बेलामा मन्त्रीलाई नै भित्रै जलाउनु पर्थ्यो, छोडेछन् भन्ने भाष्य के भाष्य हो यो? तिनटाको आज मैले एउटा न्युज हेरेँ, तिनटाको टाउको छ शेरबहादुरजीको, मेरो र केपी ओलीको। यिनलाई गोली ठोकेर टाउको काटेदेखि म 20 लाख दिन्छु भन्ने प्रचार भइरहेछ। के भाषा हो यो? के संस्कार हो यो? लोकतन्त्रमा यस्तो हुन्छ र? त्यसकारण मैले भने जनतालाई निराशा बाँड्ने, अँध्यारो देखाउने, अँध्यारो बाहेक देशमा केही छैन भन्ने कोही राष्ट्रवादी हुन सक्दैन। जनतालाई आशा देखाउन सक्नुपर्छ राजनीतिक नेतृत्वले, र भएका कमी स्वीकार्न पनि आँट गर्नुपर्छ र गरेका राम्रा काम स्थापित गर्न पनि आँट गर्नुपर्छ। मलाई लाग्छ हाम्रो अगाडि त्यही जिम्मेवारी छ। फेरि एकचोटि नेपाली कङ्ग्रेसले बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलाप दिवसको सन्दर्भ पारेर सबै लोकतन्त्रको निम्ति लडेका पार्टी र नेताहरूलाई बोलाएर यो कार्यक्रम राख्नुभयो। शेरबहादुरजी लगायत सबै नेता कार्यकर्ता साथीहरूलाई फेरि धन्यवाद भन्दै र बीपीप्रति हार्दिक श्रद्धा र सम्मान प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
2033 सालमा पञ्चायती व्यवस्थाका हामीले विरोध गर्दा नेपालमा बस्ने सम्भावना धेरै राजनीतिक पार्टीहरूलाई थिएन र हामी धेरै राजनीतिक पार्टीहरूको बसाइ बनारसमै हुन्थ्यो प्राय। र संजोगले गणेश मान्जी बीपीहरू त्यति बेला 33 साल पुस 16 गते नेपालतिर आउँदाखेरि संजोगवश म आफै त्यहीँ थिएँ। प्रदीपजी हामीहरू बसेर चिया खाँदै थियौँ। त्यति बेला बीपीजी नेपाल आउँदाखेरि हामीलाई केही भ्रम थियो, यहाँको यस्तो निरङ्कुश शासन, लोकतन्त्रको कुरै गर्न नहुने, यस्तोमा बीपी बाबु चाहिँ आत्मसमर्पण गर्न जानुभयो भन्ने हाम्रो बुझाइ थियो। र स्वयं कतिपय नेपाली काङ्ग्रेसका साथीहरूले पनि हामीसँग यो बेला जानु हुँदैन थियो भनेर चाहिँ उहाँहरूले हामीसँग तर्क गर्नुहुन्थ्यो। त्यस कारणले पछिल्ला दिनहरूमा हामीलाई के महसुस भयो भने लोकतन्त्रको खातिर उहाँ चाहिँ सबै प्रकारको एउटा खतरा मोलेर नेपाल आउनुभयो र लोकतन्त्रकै लागि उहाँले जो जीवन अर्पण गर्नुभयो, लड्नुभयो, त्यसको लागि चाहिँ हामी सबै आभारी छौँ। अहिलेको बहसमा मैले बीपीलाई उहाँसँग व्यक्तिगत बसावट भएन, किनभने हामी भर्खरका नुहाठे साना जस्तै थियौँ, उहाँ अलि हाइट भएको मान्छे। तर काठमाडौँमा आइसकेपछि उहाँका कतिपय कार्यक्रमहरूमा मैले उहाँलाई देखेँ, विचार सुने, बनारसमा नि उहाँका चाहिँ कतिपय कार्यक्रममा मैले देखेँ छेउमा बसेर पनि। र त्यसपछिका नेपाली काङ्ग्रेसका नेताहरू खास गरेर चाहिँ अब गणेशजी, गणेशमानजी, कृष्णप्रसादजी, गिरिजाबाबु, सुशीलजी लगायत अहिलेका वर्तमान सबै नेताहरूसित चाहिँ हामीले चाहिँ सहकार्य गऱ्यौँ। र सुरुका दिनहरूमा हाम्रो चाहिँ तीव्र मतभेद थियो, किनभने नेपाली काङ्ग्रेसले चाहिँ वामपन्थीलाई हेर्ने दृष्टिकोण बेग्लै थियो, हाम्रो पनि नेपाली काङ्ग्रेसलाई हेर्ने दृष्टिकोण बेग्लै थियो। हामीलाई केले एक ठाउँ ल्यायो भनेर भन्दाखेरि चाहिँ लोकतन्त्रको लागि। र अहिले पनि नेपाली काङ्ग्रेस र हामीहरूको बिचको मुख्य यो चाहिँ एकता के हो भने लोकतन्त्र र गणतन्त्रको लागिको एकता हो यो। र बीपीले जुन एउटा सुरुवात गर्नुभएको थियो, अहिलेको दिनमा गएपछि हामीलाई महसुस भएको छ कि लोकतन्त्रमाथि, गणतन्त्रमाथि चाहिँ व्यापक आक्रमण भएको छ। लोकतन्त्र ल्याउने हामीहरूकै कमजोरीका कारणले पोहोर पुस 25 गति कति बेला संसदमा बोल्दाखेरि मैले भनेको थिएँ, म त अलि छुचो मान्छे, देखेको कुरा मलाई भन्न मन लागिहाल्छ। हामीले लडेर लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, हामीबाटै बढी खतरा छ है लोकतन्त्र गणतन्त्रलाई। हामी सतर्क हुनुपर्छ, हामी सजग हुनुपर्छ। अहिले पनि जनतामा व्यापक चाहिँ एउटा असन्तुष्टि छ। को प्रति भनेर भन्दाखेरि लोकतन्त्र ल्याउनेहरूप्रति, गणतन्त्र ल्याउनेहरूप्रति। त्यो असन्तुष्टिको चाहिँ निराधार होइन। हामीले जो लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, त्यसको सीमाभित्र नेपाली जनतालाई जे जति सुशासन दिन सकिन्थ्यो, भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकिन्थ्यो, राष्ट्रियता, सार्वभौमता र अखण्डताको चाहिँ जहाँसम्म हामीले रक्षा गर्न सक्थ्यौँ, त्यसमा हामीले इमान्दारीपूर्वक नेपाली जनता अगाडि स्वीकार गर्नुपर्छ कि हामीले सकिरहेका छैनौँ। त्यस कारणले लोकतन्त्र गणतन्त्र हामीले ल्यायौँ, संविधान सभाको चुनाव हामीले गऱ्यौँ, संविधान हामीले लेख्यौँ भनेर ढुकुरे छाती पिट्ने। अहिले जनतामा चाहिँ लोकतन्त्रप्रति गणतन्त्रप्रति आएको वितृष्णा, यसको जिम्मा हामीले लिन पर्छै पर्दैन। हाम्रै कारणले जनतामा चाहिँ सिस्टमप्रति जो वितृष्णा आएछ, त्यो वितृष्णालाई चाहिँ भजाएर अहिले पनि तपाईँ चाहिँ नि गणतन्त्रलाई औचित्य छैन, लोकतन्त्रको औचित्य छैन भन्नेहरूको मनोबल बढिरहेको छ। उनीहरूले जनतालाई ठुलो पैमानामा तपाईँ चाहिँ नि गणतन्त्र खारेज हुनुपर्छ, लोकतन्त्रको औचित्य छैन, लोकतन्त्र ल्याउने गणतन्त्र ल्याउने यी नालायक हुन् भनेर व्यापक रूपमा लैरहेका छन्। र अर्को कुरा नेपालमा मैले अहिले महसुस गरेको कुरा के छ भनेर भन्दाखेरि, यति राम्रो मुलुकमा पनि यस्तो किसिमको चाहिँ वातावरण बढ्यो कि तपाईँ चाहिँ नि नेपालमा केही हुन्न, नेपालमा प्याज पनि हुन्न, नेपालमा लसुन पनि हुन्न, नेपालमा खुर्सानी पनि हुन्न, नेपालमा अन्नपात पनि हुन्न। यस खालको चाहिँ संस्कृति कि तपाईँ चाहिँ यहाँ केही हुन्न। त्यसो हुनाले देश साँच्चै भन्ने हो भने तपाईँ चाहिँ नि मान्छेहरू तपाईँ चाहिँ नि भागेका भागी छन्, हामीले त हेरिरहेका छौँ नि। त्यस कारणले देशमा जुन कुरा हामीले बाहिरबाट आयात गर्छौँ, त्यो बाहिरबाट आयात गर्ने कुरा यहाँ उत्पादन हुने कुरालाई हामीले त्यतातिर किन ध्यान दिइरहेका छैनौँ? जुन कुराले लोकतन्त्रमाथि गणतन्त्रमाथि कालो बादल मडारिएको छ, त्यसबारेमा हामीले चाहिँ छलफल बहस किन गर्दैनौँ? अब जसले पनि तपाईँको चाहिँ सत्तामा बसेका बेलामा चाहिँ आफ्ना गुणगान गाउने, आफूले यो गरेँ त्यो गरेँ भनेर ठुल्ठुलो डिङ हाँक्ने, त वास्तवमा लोकतन्त्र गणतन्त्रको बारेमा हामी बसेर गम्भीर चाहिँ छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ। कसको के कमजोरीले कहाँनिर कमजोरी भयो र तपाईँको चाहिँ आज लोकतन्त्र गणतन्त्रमाथि कालो बादल मडारिरहेछ। हिजै भन्नु न, अस्ति मात्रै त्यहाँ तपाईँको चाहिँ दुईजना चाहिँ युवकहरू मरे। किन भनेर भन्दाखेरि तपाईँको चाहिँ 30औं 32औं हजार तपाईँको चाहिँ उहाँ कोरिया एउटा देशमा तपाईँको चाहिँ जागिर खान जानलाई भन्नुहोस् त। कोरियामा पनि त त्यहाँ ढुङ्गो माटो छ, वन जङ्गल छ, पानी छ। विदेशीहरूले नेपालीलाई त्यहाँ बस्न खान जागिर दिन सक्ने, हामी यहाँ नसक्ने, हाम्रो त्यो चिन्तन खै? त्यसो हुनाले यो लोकतन्त्र, यो गणतन्त्र 46 सालको संविधान बनाउँदाका बखत हाम्रो पार्टी पनि दुइटै संविधानमा सभामा सामेल छु म आफै पनि, र संविधानभित्रका कतिपय विषयहरूमा हामीले विमति राखेका छौँ। त्यो लोकतन्त्र भएको हुनाले विमति राखेका छौँ। संसदभित्र बाहिर त्यो नेपाली जनताले फैसला गर्ने कुरा हो, जबरजस्ती गर्ने कुरा होइन। त्यस कारणले मैले लामो समय लिन चाहन्न। बीपी कोइरालाले नेपालको लोकतन्त्रको लागि जुन तपाईँ चाहिँ जीवनभर सङ्घर्ष गरेर नेपाली जनताको जीवनमा सुधार ल्याउनुपर्छ, आर्थिक सुधार ल्याउनुपर्छ, सामाजिक सुधार ल्याउनुपर्छ, राजनीतिक सुधार ल्याउनुपर्छ, सांस्कृतिक सुधार ल्याउनुपर्छ भनेर निरन्तर उहाँले सङ्घर्ष गर्नुभयो। त्यो अभियानलाई हामीले राम्रोसँग पक्रेर लैराखेको मलाई अनुभव हुन्न, भइरहेको छैन अहिले पनि। त्यस कारणले राजनीति गर्ने भनेको जनता र राष्ट्रलाई केन्द्रमा राखेर हामी राजनीति गर्दैनौँ भने हामीले तपाईँ चाहिँ बीपीको नाम लिनुको अर्थ के हुन्छ? किसुनजीको नाम, गणेशमानजीको नाम लिनुको अर्थ के हुन्छ?
त्यसो हुनाले हामीले आफैले गरेर देखाउनु पर्यो र तपाईँ चाहिँ नि हामीले विगतमा जे जति जोबाट कमी कमजोरी भए जसका कारणले आज प्रतिगमनले तपाईँ चाहिँ टाउको उठाइरहेको छ, यसबारे यहाँ समीक्षा गरौँ। यति भन्दै नेपाली काङ्ग्रेसले मलाई पनि यहाँ यतिका चाहिँ मित्रहरूको अगाडि आफ्नो विचार राख्ने अवसर दिनुभयो। आयोजक साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।